यस्तो दामी बनाउनु भयो त बहिनीले। अघि मैले नि ल्याएको छु फुल, त्यो बहिनीले रोप्छ, बहिनी अघि काममा गइसकेछ। अब एकछिन।
हेलो हेलो सबैजनालाई नमस्ते। टासी सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई याङ्री अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साथीहरू, अहिले चाहिँ म घरमा जाँदैछु थिङलाबु। घर नगएको पनि कति महिना भइसकेको साथीहरू। अनि अहिले चाहिँ म यहाँनिर कहाँ पुगेको छु भन्दाखेरि चाहिँ फेर्नेम्बा पुगिरहेको छु। अनि मैले चाहिँ अघि नै भिडियो बनाउँ भनेको, भिडियो बनाउनै पाइनँ कस्तो। अनि अहिले चाहिँ यहाँनिर आएर चाहिँ कस्तो यो फुल देखेपछि चाहिँ मलाई यस्तो भिडियो बनाउनु मन पऱ्यो कि साथीहरू। अनि आज चाहिँ म कति महिनापछि घर जाँदैछु नि त, त्यही भएर मलाई यति खुसी पनि लागिरहेछ घरमा पुग्नु पाउँदा। म लगभग 3-4 महिना भयो होला घर नगएको। अनि घरमा चाहिँ त्यही बोलाउनु भयो, त्यसको खोइ त्यो चाहिँ किन बोलाउनु भयो मलाई चाहिँ थाहा छैन साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ, किन बोलाउनु भयो, के कारणले बोलाउनु भयो भनेर चाहिँ म त्यसको अपडेट सबै दिनेछु साथीहरू। अहिले चाहिँ म यहाँनिर यो चाहिँ हाम्रो बान्जी पर्छ अरे, त्यहाँ घरमा छु फेर्नेबा। अनि मलाई चाहिँ उयो फुलहरू कस्तो मन परेको, यो फुल पनि मागेर लान्छु यहाँनिर बहिनीहरूलाई। अनि यस्तो दामी दामी फुल रहेछ, त्यो पनि मागेर लान्छु। अनि लगेपछि घरमा चाहिँ बहिनीले रोप्छ, म चाहिँ रोप्दिनँ, त्यही हो। अनि साथीहरू मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि कि यो फुल चाहिँ यस्तो दामी रहेछ क्या यो फुल चाहिँ। अनि म चाहिँ यो चाहिँ मागेर लान्छु, अनि यो पनि मागेर लान्छु। यहाँ भएको चाहिँ यो तिनवटा कलर चाहिँ मागेर लान्छु साथीहरू, त्यही हो। यो र यो त एउटै रहेछ, तर फुल्ने चाहिँ अर्को अर्कै रहेछ।
कस्तो
मलाई यो फुल दिनु ल,
हुन्छ?
म लगेर जानु पर्यो। अनि अब चाहिँ यता बहिनीले चाहिँ मलाई हुन्छ भनिसकेको छ, फुल दिन्छु भनेर।
नदेखाउनु न।
अनि यो फुलहरू लगेर रोप्छु। त्यही हो साथीहरू, ल हेर्दै गर्नु ल। ल साथीहरू, मैले चाहिँ फुल पनि मागिसकेँ, अब लगेर रोप्नु पर्ने हुन्छ। यस्तो दामी दामी फुल रहेछ। अनि यो चाहिँ म घरमा लगेर रोप्छु। घर पुगिन्जेलमा त पुरै मसिनै होला जस्तो छ साथीहरू। यहाँ पनि लानु भन्दै हुनुहुन्छ, म चाहिँ पुरै यहाँ फुल मागेर हिँड्दैछु कि। कति त दिपायो भयो के। म चाहिँ यस्तो दामी दामी फुल मागेर लाँदैछु। अनि अब म माथि पनि जानु पऱ्यो क्या, माथिल्लो घरमा। माथिल्लो घरमा पनि जानु पऱ्यो फुल निकाल्नलाई। म माथि गएर हेर्छु ल कस्तो रहेछ, अनि मागेर लान्छु, राम्रो छ भने हेरेर। त्यही हो साथीहरू, माथि पनि रहेछ क्या, कति धेरै रहेछ माथि पनि। ऊ त्यो सेतो चाहिँ मागेर लानु पर्यो फुल। मैले फुल यहाँ लगाएर बोकेँ। अब चाहिँ हामी जाने। यहाँनिर चाहिँ सरहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो बाइक चाहिँ यहाँ छ, यहाँनिर छ हाम्रो बाइक चाहिँ। अनि हामी चाहिँ घर जाने। हाम्रो गाउँमा घरमा जाने बाटो चाहिँ यही हो साथीहरू। अब चाहिँ बाटो चाहिँ ठिक ठिकै छ, त्यति नराम्रो चाहिँ छैन। अनि यही हो हाम्रो घरमा जाने बाटो। पुरै उस्तो लागिरहेको छ कि यहाँनिर चाहिँ यस्तो मैला छ साथीहरू। अनि हेर्नु पुरै जङ्गलै छ कि साथीहरू। हामी चाहिँ हाम्रो घरमा जाँदैछु पाहुना लगेर भन्ने त नमिल्ने। यहाँ सरहरू पछि पछि हाम्रो पछि पछि आउँदै हुनुहुन्छ। हाम्रो घरमा आज चाहिँ के हुने होला भन्ने यहाँ पछि पछि कस्तो रहेछ क्या, बाइकमा साह्रो हुँदो रहेछ। अब
बिस्तारै बिस्तारै।
यो यहाँदेखि चाहिँ हिँड्दै जानु।
हिँड्दै जाऊ तिमी।
ए
के भयो? यहाँ पर थोरै अप्ठ्यारो छ क्या बाटो।
ल त गाइस, म चाहिँ हिँड्दै जानुपर्ने भयो।
ठिक छ, ल जानु तपाईँले, मैले म्याडम लिएर आउँछु। हजुर। हँ? यहाँ थोरै मात्र अप्ठ्यारो छ क्या, यहाँदेखि छिटो यहाँ निस्किन्छ।
म यहाँ माथि आउँछु भनेको।
ल घुमेर आइदिएर ठ्याक्कै निस्किन्छ क्या। ल।
ल म चाहिँ अब यहाँदेखि हिँड्दै जानुपर्ने छ। यहाँ माथितिरसम्म सरहरू चाहिँ आउनुहुन्छ, म चाहिँ उकालोमा एक्लै हिँड्दै जाँदैछु। मेरो आवाज चाहिँ सुनिरहेको छ जस्तो चाहिँ लागेन साथीहरू खोलाले। अनि म हिँड्दै जाँदैछु साथीहरू। आज म घर जानु पाउँदा यति खुसी छु कि यति खुसी छु, कति महिनापछि घर जाँदैछु, त्यही भएर मलाई यति खुसी लागिरहेको छ साथीहरू। अनि आफूभन्दा ठुलो मान्छेले घरमा बोलाउँदा चाहिँ यस्तो खुसी लाग्दो रहेछ क्या साथीहरू। अनि कतिखेर पुगौँ दाइ लागिरहेछ क्या। अनि त्यही हो साथीहरू। तो अस्ति हामी आउँदाखेरि मकै नै नछरी थियो, हरियो मकै खाने बेला भएछ साथीहरू। यहाँ हाम्रो घर छेउछेउमा, हाम्रो घर जाने बाटो चाहिँ यहाँदेखि माथि सिधै उकालोमा माथि जानुपर्छ। अनि त्यो अब चाहिँ घर गएरै देखाउँछु है साथीहरू एकैचोटि। अब चाहिँ म घर पुगेर मात्रै भिडियो बनाउँछु है साथीहरू, बाटो यस्तो अप्ठ्यारो छ। त्यही हो। ल चाहिँ घर आइसकेँ, घरमा पुगेर पनि खाना यताउता भइसक्यो। मैले चाहिँ अघि चाहिँ भिडियो देखाउनु पाइनँ, अनि अहिले चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ घर आइपुगेँ, यो हो हाम्रो घर। अनि त्यसपछि यो हाम्रो किचन। 3-4 महिनापछि बल्ल घर आएको, नयाँ किचन पनि बनिसकेछ हाम्रोमा चाहिँ। अनि त्यसमा चाहिँ अर्को नयाँ घर पनि बनाउँदो रहेछ। नयाँ घर त नभनौँ, बाख्राको खोर हो। कस्तो घर बन्दा पनि हुन्छ जस्तै छ क्या, कस्तो दामी बनाउँदो रहेछ। अनि अझ चाहिँ फाइनल हुँदै रहेछ, यो फाइनल भइसक्यो साथीहरू। यो चाहिँ हाम्रो बाख्रा राख्नलाई, बाख्राको लागि बनाएको अरे, तर यति ठुलो बनाउनु भएछ कि यति ठुलो। अनि यो हो हाम्रो घर। अनि यहाँ छ किचन। अनि यहाँ चाहिँ बुवाहरू खाना खाँदै हुनुहुन्छ कि, यहाँभित्र चाहिँ म भिडियो बनाउँदिनँ। अनि म यहाँदेखि हाम्रो घर देखाउँछु ल। यस्तो यो मेरो घर, फुल रोपेर यस्तो दामी बनाउनु भएछ बहिनीले। अघि मैले नि ल्याएको छु फुल, त्यो बहिनीले रोप्छ। बहिनी अघि काममा गइसकेछ। अब एकछिनमा हामी पनि जान्छु साथीहरू दोरे लाउनलाई। अनि हामीलाई चाहिँ के घरमा किन बोलाउनु भएछ भनेको, सोचेको मासु खानलाई। अनि आज सुँगुर मारेको रहेछ, हामीलाई चाहिँ थाहा थिएन। अनि सुँगुरको मासु खान फ्यामिली सबै बसेर खाँदा कस्तो हुन्छ होइन, कस्तो मजा हुन्छ। अनि हामी चाहिँ यहाँनिर घर आइसकेर पनि खानाहरू खाएर बसिरहेको छु। अब एकछिनमा चाहिँ हामी दोरे लाउनले काममा जान्छु। सुँगुर यहाँ अझै पनि छ। अनि सुँगुरको पाठाहरू यति धेरै छ, चाहियो भने आउनु है साथीहरू। हाम्रोमा सुँगुरको पाठाहरू कति धेरै छ, ठुलै सुँगुरको पाठा चाहियो भने यस्तो दामी दामी ठुल्ठुलो छ कि हो। अरूकोमा त यस्तो ठुल्ठुलो सुँगुरको पाठा चाहिँ दिँदैन होला क्या साथीहरू, हाम्रोमा चाहिँ यति ठुल्ठुलो रहेछ। मलाई चाहिँ यस्तो मन पर्यो, एउटा लान्छु भनेको ठुलो। अनि यहाँ हुनुहुन्छ मम्मी। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ यहाँ म किचनको छेउमा बसिरहेको छु। बुवाले चाहिँ खाना खाइसकेर जानु उहाँ चाहिँ उता काममा। अनि अब चाहिँ यहाँ किचनमा चाहिँ सासु बुहारी।
अरे सासु बुहारी,
सासु बुहारी कस्तो छ साथीहरू। अनि हाम्रो किचन चाहिँ यहाँ पुरा भद्रगोल छ क्या, भर्खर खाना खाइसकेको, अझै पनि खाना खाइसकेको भन्दा पनि खाना मम्मीले खानु बाँकी नै छ क्या। हाम्रो मम्मीले चाहिँ सुँगुरको मासु खानुहुन्न नि त, त्यही भएर मैले यहाँनिर आलुको तरकारी बनाउँदैछु। कस्तो गर्मी हुने रहेछ क्या यहाँ किचनमा चाहिँ किचनको हालत हेर्नु है साथीहरू, गाउँघरको किचन यस्तै त हुन्छ हैन। यहाँ ढोकाको छेउमा बस्यो भने मात्र हल्का शीतल हुन्छ। अनि लास्टै गर्मी नि हो, तपाईँहरूको कस्तो छ? हाम्रो किचन देखाउँछु ल साथीहरू, भत्र गोलछपरी तरकारी बनाउँदैछु। यो चाहिँ आलुको तरकारी, अनि यहाँ छ मासु, यहाँ पनि छ ठुलो कराईमा मासु। यस्तै छ हाम्रो किचन चाहिँ, सानो चिटिक्कको छ साथीहरू। अनि यहाँनिर चुल्हा चाहिँ यस्तो छ, तपाईँहरूकोमा चुल्हा कस्तो छ? हाम्रो चाहिँ यस्तो हुन्छ चुल्हा। यो चाहिँ बाहिरको किचन हो, माथिभित्र पनि छ हाम्रो चुल्हा। साथीहरू बाहिरको किचनदेखि यहाँ हाम्रो चाहिँ भित्र यस्तो छ साथीहरू। यहाँ चाहिँ आगो नफुकेको धेरै भएछ क्या, बाहिर किचन बनाएपछि चाहिँ यहाँ भित्र आगो नफुकेको रहेछ। दामी बनाउनु भएछ रातो माटोले लिपेर। यो चाहिँ बहिनीकै काम होला। यहाँ आगो नफुकेको 2-3 महिना भयो होला।
युपेङमा मा पछि दिलङ।
यहाँ छ बाहिरको लुक्स यस्तो छ, यस्तो छ, यस्तो छ। हामीले चाहिँ दोहोरे लाएर आएर नि खाजा खाँदैछौँ यहाँनिर।
मभन्दा बुढी र बुढी छ
हामीले चाहिँ यहाँ खाजा खाँदैछौँ। अनि यता पर ठुली तोङ्बा, पुरै तोङ्बा भन्नु त नहुने होइन, तोङ्बा चाहिँ दिनु नै केन होइन।
सब तोङ्बा
तोङ्बा त होइन, यस्तै हामी त।
अनि घरमा आयो भने चाहिँ यस्तो खुसी लाग्छ कि म 2-3 महिना पछि आएको घरमा, अनि ठुलो मान्छे छ र त बोलाउनु भयो जस्तो लाग्ने क्या। अब चाहिँ हामी फेरि पनि काममा जानेवाला छु साथीहरू। अनि हामी यहाँ गफ गर्दै खाजा खाँदै, मैले चाहिँ अघि खाइसकेँ क्या खाजा। त्यही हो साथीहरू, बहिनी लास्टै ढिलो चाहिँ बहिनी हो, हामी चाहिँ अघि खाइसकेको। यहाँ हुनुहुन्छ मम्मी।
मलाई लास्टमा मात्रै दिनुहुन्छ है, सबैलाई खाइसकेपछि हेपेर।
होइन क्या, हामी सँगसँगै दिएको।
यहाँ के अरे सबैलाई मासु खानुभयो, मलाई यस्तो आलुको तरकारी।
अनि के साथीहरू, हामीलाई चाहिँ घरमा किन बोलाउनु भयो भन्दाखेरि कि घरमा चाहिँ बुवा मम्मीहरूले पालेको सुँगुर मारेर खाने योजना गरेको रहेछ। अनि त्यसपछि हामीलाई पनि बोलाउनु भयो, खुसी लाग्यो यसरी बोलाउनु भएकोमा। उल्टो हामीले बोलाउनु पर्नेमा उल्टो बुवा मम्मीले हामीलाई बोलाउनुहुन्छ। यस्तो छ क्या साथीहरू, 2-3 महिनामा बल्ल घर आएको म। अब चाहिँ साथीहरू मेरो भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँहरूले के कस्तो लाग्छ याङ्री अफिसियल युट्युब च्यानलको भिडियो राम्रो लाग्छ भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई।